पहिलो चरणको प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि मनोनयन दर्ता गरेका उम्मेद्वार विरुद्ध परेका उजुरीबारे छानबिन भइरहेको निर्वाचन आयोगको भनाई। आयोगमा नुवाकोटबाट मात्र विवरण प्राप्त। सूर्यको उपासना गरी मनाइने छठ पर्व विधिवत सुरु। शुक्रबार बिहान उदाउँदो सूर्यको पूजासँगै समापन हुने। चीनिया कम्युनिस्ट पार्टीको कंग्रेसद्वारा राष्ट्रपति सी जिनपिङको नाम र सिद्धान्तलाई संविधानमा उल्लेख गर्ने निर्णय, माओ सेतुङ पछिको शक्तिशाली नेता। र रियल मड्रिडका फरवर्ड क्रिस्टियानो रोनाल्डो फिफा वर्ष खेलाडी घोषित। विश्व 11 टोलीमा प्रिमियर लिगका कुनै पनि खेलाडी अटाएनन्। नमस्कार, कान्तिपुर डायरीका साथमा कमला र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
पहिलो चरण अन्तर्गत चुनाव हुने प्रदेश र प्रतिनिधि सभा सदस्यका लागि मनोनयन दर्ता गरेका उम्मेद्वारको मनोनयन पत्र र उजुरीमाथि छानबिन भइरहेको निर्वाचन आयोगले जनाएको छ। छानबिन सकिएपछि आजै साँझ 5 बजेसम्ममा सबै क्षेत्रका उम्मेद्वारको नामावली प्रकाशन गर्ने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। गत आइतबार मनोनयन दर्ता गरेका उम्मेद्वार विरुद्ध उजुरी दिन आयोगले हिजो 10 देखि 5 बजेको समय छुट्याएको थियो। आज बिहान 10 बजेसम्ममा नुवाकोटको प्रदेश सभातर्फ नेपाली कंग्रेसका उम्मेद्वार रमेश महत विरुद्ध परेको उजुरीबारे मात्र आयोगमा जानकारी आएको र अन्य क्षेत्रको तथ्याङ्क संकलनको काम भइरहेको प्रवक्ता ढकालको भनाइ छ। उम्मेद्वार विरुद्ध परेका उजुरी मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय मार्फत किनारा लगाउने र त्यसको रेकर्ड मात्र निर्वाचन आयोगमा राख्ने व्यवस्था गरिएको छ। मनोनयन दर्ता गरेका उम्मेद्वारलाई नाम फिर्ता लिन आयोगले भोलि 10 देखि 1 बजेसम्मको समय दिएको छ। भोलि नै दिउँसो 1 देखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गर्ने र साँझ 6 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यतालिका छ। पहिलो चरणमा आगामी मंगिर 10 गते 32 जिल्लामा प्रदेश र प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन हुँदैछ। प्रतिनिधि सभातर्फ 37 सीटका लागि 320 र प्रदेश सभातर्फ 74 सीटका लागि 482 जनाको उम्मेदवारी परेको छ।
पहिलो चरणमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुने जिल्लाहरूमा उम्मेदवारी दर्ता गराएका दलहरू चुनावी घोषणापत्रको तयारीमा जुटेका छन्। सत्तारूढ नेपाली कंग्रेसले घोषणापत्रको प्रारम्भिक मस्यौदाबारे आज सभापति शेरबहादुर देउबा र राजधानीमा उपलब्ध केन्द्रीय सदस्यहरूसँग छलफल गर्दैछ। कंग्रेसले नेता महेश आचार्यको संयोजकत्वमा मस्यौदा समिति गठन गरी घोषणापत्र तयार गर्दैछ। समितिमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्ले, प्राध्यापक डाक्टर यज्ञ अधिकारी, योजना आयोगका पूर्व उपाध्यक्ष जगदीश चन्द्र पोखरेल सदस्य हुनुहुन्छ। समितिले अहिले केही बेरमा पार्टी सभापति देउबालाई घोषणापत्रको प्रारम्भिक मस्यौदा बुझाउने तयारी गरेको कंग्रेसका कार्यालय सचिव प्रेम केसीले जानकारी दिनुभयो। मस्यौदा समितिका संयोजक आचार्यले ड्राफ्टकै चरणमा रहेकाले अहिले नै घोषणापत्रको अन्तर्वस्तुका बारेमा छलफल गर्ने बेला भइ नसकेको बताउनुभयो। पार्टी सभापति एवं प्रधानमन्त्री देउबालाई बुझाएपछि केन्द्रीय समितिमा घोषणापत्रबारे छलफल हुनेछ। घोषणापत्रमा कंग्रेसले आफ्नो नेतृत्वमा संविधान जारी भएको भन्दै विकास, स्थायित्व र समृद्धिका लागि बहुमत दिन आग्रह गर्ने भएको छ। कंग्रेसको चुनावी नारा नेपाली कंग्रेसको सरकार, लोकतन्त्र, राष्ट्रिय एकता र विकासको आधार तय गरेको छ। प्रतिनिधि सभाका लागि र प्रदेशसभाका लागि छुट्टा छुट्टै घोषणापत्र तयार पार्नुपर्ने सुझाव केन्द्रीय सदस्यहरूले दिए। सोही अनुसार गर्ने तयारी समितिको छ।
सूर्यदेवको पूजा आराधना गरी मनाइने छठ पर्व आज सुरु भएको छ। आज नहाया खायासँगै 4 दिने छठ महापर्व विधिवत सुरु भएको हो। व्रतालुहरू आज पवित्र जलाशयहरूमा स्नान गरी चोखो खानेकुरा खाने गर्दछन्। पर्वको दोस्रो दिन भोलि व्रतालुहरू दिनभर उपवास बसी राति गुलियो पुडी, खीर र नुन नहालेको तरकारी खाने प्रचलन छ, जसलाई स्थानीय भाषामा सडना भनिन्छ। सडनापछि निराहार व्रत बस्ने व्रतीहरू बिहिबार सम्झुका अर्घ्य अर्थात सन्ध्याकालीन सूर्य पूजा तथा शुक्रबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिने अर्थात भोरका अर्घ प्रदान गरेर अन्न जल ग्रहण गरेपछि छठ महापर्व सकिन्छ। छठको व्रत बसे अटल सौभाग्य प्राप्त हुने जनविश्वास रहेको छ। यसैबीच जनकपुरका गंगासागर, धनुसागर, वीरगञ्जको घडीहरुवा ताल लगायत तराई क्षेत्रका विभिन्न ताल तलैया तथा जलाशय सफा सुग्घर पारिनुका साथै सजावट गर्ने काम भइरहेको विभिन्न जिल्लास्थित हाम्रा सहकर्मीहरूले जनाएका छन्।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी प्रमुख CEO युवराज भूषालले आजदेखि कार्यभार सम्हाल्नु भएको छ। मन्त्री परिषदको हिजोको बैठकले भूषाललाई सीईओ नियुक्त गरेको हो। कार्यभार सम्हालेसँगै अहिलेसम्मका प्रगति विवरणबारे जानकारी लिँदै भूषालले अबको 3 महिनाभित्र नतिजामुखी काम गर्ने बताउनुभयो। सिंहदरबारस्थित पुनर्निर्माण कार्यालयमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले भूकम्प पीडितका समस्या समाधान गर्ने विषयमा सबै विकल्प खुल्ला भए पनि थप विकल्पका विषयमा छलफल गरी प्राधिकरण अघि बढ्ने बताउनुभयो। दात्री निकायले गरेको सहयोग रकमको सदुपयोग गर्दै सकेसम्म छिटै भूकम्प पीडितलाई आवासको व्यवस्था गर्न पहल गर्ने उहाँको आश्वासन थियो। आगामी मङ्सिर 21 गते दोस्रो चरणमा निर्वाचन हुने गृह जिल्ला प्युठानबाट चुनाव लड्ने तयारी गरेका गोविन्दराज पोखरेलले सीईओबाट राजीनामा दिएपछि सरकारले पूर्व सचिव भूषाललाई सो पदमा नियुक्त गरेको हो। विनाशकारी भूकम्प गएको 2.5 वर्ष बितिसक्दा जम्मा 8% भूकम्प पीडितले मात्रै घर निर्माण सम्पन्न गरेका छन्। 7,67,000 पीडित मध्ये 62,000 हाराहारीले मात्रै घर निर्माण गरेको प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ। राजनीतिक प्रभावका कारण पुनर्निर्माण प्राधिकरणले भने यो बीचमा 4 जना सीईओ पाइसकेको छ।
मधेसी जनताले देशको एकता, आर्थिक समृद्धि र मधेसको अधिकारका पक्षमा लड्ने पार्टीका रूपमा माओवादी केन्द्रलाई बुझ्न थालेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बताउनु भएको छ। राष्ट्रिय जनता पार्टी राजपा सम्बद्ध तराई मधेस स्वयंसेवक संघका केन्द्रीय अध्यक्ष अजय पटेल लगायतलाई बिहान आफ्नै निवास लाजिमपाटमा पार्टी प्रवेश गराउँदै दाहालले माओवादी नै मधेसी जनताको अधिकार चाहने पार्टी भएको दावी गर्नुभयो। कार्यक्रममा अध्यक्ष पटेल सहित महासचिव अनिल कुशवाहा, नेपाल प्राध्यापक संघका नेता अर्जुन पटेल, तराई मधेस विद्यार्थी फ्रन्टका नेता सन्देश पटेल लगायतका नेताहरू माओवादी केन्द्रमा प्रवेश गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। लोकतान्त्रिक गठबन्धनमा सहभागिताबारे राप्रपा प्रजातान्त्रिकले पार्टी कार्यकर्ताहरूलाई जानकारी गराउने भएको छ। गठबन्धन आबद्ध दलसँग तालमेल गर्दै मङ्सिरमा हुने प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनमा सहभागी भएको राप्रपा प्रजातान्त्रिकले गठबन्धनमा सहभागिताको कारणबारे कार्यकर्तालाई जानकारी दिन प्रशिक्षण आयोजना गर्ने भएको हो। महामन्त्री राजाराम श्रेष्ठका अनुसार प्रशिक्षणमा चुनावमा पार्टीको भूमिका, गठबन्धन आबद्ध दलका उम्मेद्वारका पक्षमा चुनावी प्रचार प्रसार लगायत विषयमा शीर्ष नेतृत्वले प्रशिक्षण दिनेछन्। पर्सि बिहिबार काठमाडौँबाट सुरु हुने प्रशिक्षण 7वटा प्रदेशमा सञ्चालन गर्ने तयारी भएको श्रेष्ठले बताउनुभयो। प्रशिक्षणमा जिल्ला संयोजक, जिल्ला स्तरीय नेता, अगुवा कार्यकर्ताको सहभागिता हुने श्रेष्ठले बताउनुभयो।
नेपाल पोलियो मुक्त राष्ट्र घोषित भइसके पनि अझै सचेतना अपनाउन आवश्यक रहेको सरकारवालाले सुझाएका छन्। विश्वबाटै पोलियो उन्मूलन नभएसम्म यसको समस्या पुनः देखिन सक्ने भन्दै उनीहरूले नेपालमा पनि सतर्कता अपनाउन जरुरी रहेको बताएका हुन्। रोटरी इन्टरनेसनल नेपाल राष्ट्रिय पोलियो प्लस समितिले ललितपुरमा आज गरेको कार्यक्रममा सचिव डाक्टर बद्रीराज पाण्डेले नेपाल पोलियो मुक्त भए पनि विश्वबाटै पोलियो उन्मूलन भइ नसकेकाले सचेत रहन आवश्यक रहेको बताउनुभयो। सन् 2010 को अगस्त 10 सम्म पोलियो शून्य भएपछि 2014मा नेपाललाई विश्व स्वास्थ्य संगठनले पोलियो मुक्त राष्ट्र घोषित गरेको थियो। अझै पनि अफगानिस्तान र पाकिस्तानमा पोलियोको समस्या रहेकाले नेपालमा पनि सो भाइरस आउन सक्ने भन्दै सतर्कता अपनाउन जरुरी रहेको समितिका अध्यक्ष रत्नमान साक्यले बताउनुभयो। सन् 1980देखि 2016सम्म आइपुग्दा विश्वभर पोलियोको घटनामा 99% कमी आएको विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क छ।
पहिलो किस्ता बापतको रकम बुझेका म्याग्दीका भूकम्प पीडितको घर निर्माण अलपत्र परेको छ। पहिलो किस्ता बुझिसकेका जिल्लाका 1400 पीडितले प्राविधिकको अभावमा निजी आवास पुनर्निर्माणको काम सुरु गर्न सकेका छैनन्। पुनर्निर्माण कार्यक्रम अन्तर्गत निजी आवास पुनर्निर्माण गर्नु अघि आवश्यक मापदण्ड, प्रविधि र गुणस्तरको जानकारी गराउने प्राविधिक नहुँदा अनुदान सम्झौता गरेका भूकम्प पीडितले भवन निर्माण सुरु गर्न नसकेका हुन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निजी आवास पुनर्निर्माण आयोजना केन्द्रीय कार्यान्वयन इकाइका प्रमुख योगेन्द्र रिजालले सबै गाउँ र नगरपालिकामा रहने गरी इन्जिनियर नियुक्ति प्रक्रिया छिटो अघि बढाउन भवन विभागलाई ताकेता गरेको जानकारी दिनुभयो।
सरकारले मुलुकभर पहिलो पटक मानसिक स्वास्थ्य कार्यक्रम सञ्चालनका लागि थालेको तयारी अन्तिम चरणमा पुगेको छ। यो महिनाको अन्त्यदेखि 7वटै प्रदेशमा कार्यक्रम सञ्चालन गर्न विभिन्न प्रक्रिया सुरु भएको सरकारले जनाएको छ। प्राथमिक स्वास्थ्य सेवा पुनर्जागरण महाशाखा मानसिक स्वास्थ्य कार्यक्रमका फोकल पर्सन विजय क्रान्ति शाक्यले हाल आन्तरिक व्यवस्थापनका कामहरू भइरहेको बताउनुभयो। कार्यक्रम सञ्चालनका लागि सरकारले करिब 1 करोड 79 लाख बजेट निकासा गरेको छ। यसअघि विभिन्न गैर सरकारी संघ संस्थाले मानसिक स्वास्थ्य कार्यक्रम सञ्चालन गर्दै आएकोमा सरकारले पहिलो पटक मुलुकभर कार्यक्रम लैजाने भएको हो। सरकारले अहिले 75 वटै जिल्लामा मानसिक रोगका 12 प्रकारका 12 प्रकारका औषधि निशुल्क रूपमा उपलब्ध गराइरहेको शाक्यले जानकारी दिनुभयो।
सिराहाको लाहान 6 ग्रामीण रोड स्थित एक मुस्लिम परिवारमा हुन गइरहेको बालविवाह प्रहरीले रोकेको छ। स्थानीय मोहम्मद ताहिर मन्सुरले 14 वर्षीय छोरी सबिला खातुनको 29 वर्षीय भारतीय नागरिक आसिफ एकवालसँग गैराती विवाह गरिदिन लागेका थिए। विवाहको प्रक्रिया सुरु गर्ने अवस्थामा विवाह रोकिएको प्रहरीले जनाएको छ। बालविवाह कानुनी अपराध भएकाले बेहुला र बेहुली पक्षलाई सम्झाएर रोक्न सफल भएको प्रहरी नायब उपरीक्षक नरेश राज सुवेदीले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। चीनका राष्ट्रपति सी जिनपिङको नाम र उहाँले प्रतिपादन गरेको राजनीतिक सिद्धान्त संविधानमै उल्लेख गरिने भएको छ। चिनिया कम्युनिस्टका संस्थापक माओ सेतुङ पछिकै सबैभन्दा शक्तिशाली नेताका रूपमा स्थापित गर्दै सत्तारूढ कम्युनिस्ट पार्टीको कंग्रेसले सी जिनपिङको नाम र सिद्धान्त सी जिनपिङ थटलाई संविधानमै उल्लेख गर्ने निर्णय गरेको हो। पार्टी कंग्रेसको अन्तिम दिन आज भएको सो निर्णय सर्वसम्मत पारित भएको हो। सन् 2012मा सत्तामा आएका सीले आफ्नो शक्ति बढाउँदै गएको बीबीसीले उल्लेख गरेको छ। यो सँगै सीमाथिको कुनै पनि चुनौतीले त्यहाँको सरकारले समग्र कम्युनिस्ट पार्टीको शासनमाथिकै खतराका रूपमा लिने विश्लेषकहरू बताउँछन्। सीले समाजवाद र नयाँ चिनिया व्यवहारका आधारमा नीति सार्वजनिक गर्नुभएको हो। विद्यालय र क्याम्पसका विद्यार्थी कर्मचारी सहित 9 करोड चिनियाले राष्ट्रपति सीले प्रतिपादन गरेको नीति अनिवार्य रूपमा अध्ययन गर्नुपर्नेछ।
अब खेल प्रसङ्ग। पोर्चुगल र रियाल मड्रिडका फरवर्ड क्रिस्टियानो रोनाल्डोले सन् 2017को फिफा वर्ष खेलाडी अवार्ड जितेका छन्। अर्जेन्टिनाका लियोनेल मेसी र ब्राजिलका नेयमारलाई पछि पार्दै रोनाल्डोले अवार्ड उचालेका हुन्। रोनाल्डोले वर्ष खेलाडीको अवार्ड जितेको यो पाँचौं पटक हो। ब्यालन डियोरबाट फ्रान्स फुटबलले हात झिक निकालेपछि फिफाले the best नामाकरण गरेर नयाँ उपाधिको थालनी गरेको हो। अघिल्लो वर्ष पनि रोनाल्डोले बेस्ट प्लेयर घोषित भएका थिए। रियालले गत वर्ष च्याम्पियन्स लिग र लालिगा उपाधि जित्दा रोनाल्डोले उत्कृष्ट प्रदर्शन गरेका थिए। रोनाल्डोको नेतृत्वमा रहेको पोर्चुगल आगामी वर्ष विश्वकपमा छनौट भइसकेको छ। गैराती आयोजित कार्यक्रममा फिफाले विधागततर्फको उत्कृष्ट खेलाडीलाई पनि अवार्ड प्रदान गरेको छ। महिलातर्फ नेदरल्यान्ड्सकी लिके मार्टिन्स बेस्ट प्लेयर चुनिँदा रियाल मड्रिडका जिनेदिन जिदान बेस्ट प्रशिक्षक भए। महिलातर्फ उत्कृष्ट प्रशिक्षकमा नेदरल्यान्ड्सकी सरिना विगमन र उत्कृष्ट गोल रक्षकमा इटलीका जियान लुइजी बुफोनले अवार्ड पाए। फिफा प्लेयर प्लेको अवार्ड टोगोको फ्रान्सिस कोने र पुस्कस अवार्ड फ्रान्सका ओलिभर जिराउडले पाएका छन्। यस्तै फिफाले घोषणा गरेको विश्व 11 टोलीमा Gianluigi Buffon, Leonardo Bonucci, Sergio Ramos, Marcelo, Dani Alves, Luka Modric, Andre Iniesta, Toni Kroos, Lionel Messi, Cristiano Ronaldo र नेमार छन्। उत्कृष्ट 11मा रियल मड्रिडका 5, बार्सिलोना र पेरिस सेन्ट जर्मेनका 2-2 तथा एसी मिलान र युभेन्टसका 1-1 खेलाडी परेका छन्। इङ्ग्लिस प्रिमियर लिग खेल्ने कुनै पनि खेलाडी विश्व 11मा अटाएनन्। जाँदा लेखा मुख्य प्रसङ्ग पुनः एकपटक। पहिलो चरणको प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि मनोनयन दर्ता गरेका उम्मेद्वार विरुद्ध परेका उजुरीबारे छानबिन भइरहेको निर्वाचन आयोगको भनाई। आयोगमा नुवाकोटबाट मात्र विवरण प्राप्त। सूर्यको उपासना गरी मनाइने छठ पर्व विधिवत सुरु। शुक्रबार बिहान उदाउँदो सूर्यको पूजासँगै समापन हुने। चिनिया कम्युनिस्ट पार्टीको कंग्रेसद्वारा राष्ट्रपति सी जिनपिङको नाम र सिद्धान्तलाई संविधानमा उल्लेख गर्ने निर्णय। माओ सेतुङपछिको सबैभन्दा शक्तिशाली नेता। र रियाल मड्रिडका फरवर्ड क्रिस्टियानो रोनाल्डो फिफा वर्ष खेलाडी घोषित। विश्व 11 टोलीमा प्रिमियर लिगका कुनै खेलाडी अटाएनन्। हवस् त, यसका साथै अहिलेलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कमला र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।